र मसिना नानीहरूलाई भन्ने केही छैन, सबैलाई सजग गराउनु तपाईँ हाम्रो एक एकको जिम्मेवारी हो। र भन्दै अरू कुरा मैले यहाँ भन्नु छैन। हाम्रा विशेष अघि मैले जतिजनाको नाम यहाँनिर भनेको छु, हाम्रो प्रभात साहेब यो र यहाँ सबैजना तपाईँहरूलाई जतिजनाको मैले नाम भने यहाँ गुरु साहेबको अगाडि आइदिनु होला। र गुरु साहेबको बालुबाट हजुरहरूलाई विशेष गरेर आफ्नो स्थानमा या बाहिर स्थानमा पनि चिनाउनको निम्ति उहाँहरूलाई खदार्पण साहेबको हातबाट सम्मानसहित गर्नुहुन्छ। साहेब बन्दगी साहेब। र यसै हुलमा हाम्रा पेदोङबाट पाल्नुभएका हाम्रा रोहित साहेब, उहाँ पेदोङको हुनुहुन्छ, उहाँ पनि स्टेट जिल्ला स्तरीय हुनुहुन्छ र उहाँलाई पनि म यो लाइनमा बोलाउँछु साहेब बन्दगी। र सर्वप्रथम हाम्रा एडिबी मिसनसँग सम्बन्धित हाम्रा दार्जिलिङ डिस्ट्रिक्टको हुनुहुन्छ परशुदास सुब्बा, उहाँलाई एकेडेमी मिसनका अग्रिम भाग दिनुभएको छ र उहाँले आफ्नो कार्यभार सम्हाल्नुहुन्छ नै भन्ने हामी आशा राखौँ। यसै गरी दार्जिलिङ सब डिभिजन रिप्रेजेन्टेटिभ हुनुहुन्छ हाम्रो साहेब प्रभात राई, जसलाई हामीले धेरै पहिला नै उहाँको सेलेक्सन गरेको छौँ, प्रभात राई। र उहाँलाई पनि आफ्नो यस कार्यभार गुरुको हातबाट भएको छ, एउटा सम्मान भएको छ, यसको कदर गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छु। यसै गरी ब्लक सब डिभिजनका हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ यहाँ उता भएछ सञ्जीव शर्मा, ब्लक रिप्रेजेन्टेटिभ हुनुहुन्छ सञ्जीव शर्मा, उहाँलाई पनि धेरै धेरै साहेबको कृपा दृष्टि रहोस्। र ब्लक सब डिभिजन रिप्रेजेन्टेटिभ हुनुहुन्छ साहेब सुमन राई, सुमन राई, उहाँहरू ब्लक रिप्रेजेन्टेटिभ हुनुहुन्छ सुमन राई। त्यसै गरी हाम्रो ब्लक वुमेन रिप्रेजेन्टेटिभ हुनुहुन्छ सविता राई, सविता राई, उहाँहरूलाई धेरै धेरै साहेबको कृपा दृष्टि रहोस्। त्यसै गरी ग्राम रिप्रेजेन्टेटिभ हुनुहुन्छ देवेन्द्र राई, र यहाँहरूलाई विशेष उदित मुनि नाम साहेबको आशीर्वाद अवश्य हुनेछ। यसै गरी हाम्रो ग्राम रिप्रेजेन्टेटिभ हुनुहुन्छ बन्दन राई,
तिमी चाहिँ रोटी खानु मात्रै गएको रहेछ।
बन्दन राई। त्यसै गरी युथ रिप्रेजेन्टेटिभ अर्को साहेब हुनुहुन्छ अभिषेक राई, साथै ग्राम पञ्चायत लेभलका हुनुहुन्छ हाम्रो साहेब कमल राई, र कमल राई। र ग्राम वुमेन रिप्रेजेन्टेटिभ हुनुहुन्छ माई साहेब स्वर्णिम राई, स्वर्णिम राई। र ग्राम एडभाइजर हुनुहुन्छ हस्त नामदोङ। यसरी हजुरहरूलाई आज गुरु साहेबको बहालीबाट आशीर्वाद भएको छ। र हाम्रो पेदोङबाट पाल्नु भएको छ हाम्रो रोहित राई, जो एकदमै इन्टेलेक्चुअल युथहरूमा हुनुहुन्छ र उहाँले चाहिँ डिस्ट्रिक्ट लेभलको रिप्रेजेन्टेटिभ हुनुहुन्छ पेदोङबाट। आज यही अवसर परेर उहाँलाई यही चिनाउनुहुन्छ। हाम्रो रोहित राई युवा एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँकोमा मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। यसरी गुरुलाई हामीले एकछिन भए पनि इंस्टाग्राम एवं समयानुसार प्रचलित अन्य समस्त माध्यम से अपनी योजनाओं, उपलब्धियों, कार्यक्रमों का त्वरित समुचित प्रसार प्रचार करेगा। 13मा कबीर धर्मदास वंशावली मिशन विभिन्न समाचार पत्रों, पत्रिकाओं, print media, electronic media, hoardings, LCD display एवं प्रचार प्रसार के अन्य समस्त माध्यम से अपनी योजनाओं, उपलब्धियों, कार्यक्रमों को त्वरित व समुचित प्रसार प्रसार करेगा। 14 नंबर, कबीर धर्मदास वंशावली मिशन भिडियो फिल्म, लघु वृत्तचित्र, डकुमेन्ट्री, रेडियो जिंगल इत्यादि के माध्यम से भी अपने योजनाओं, उपलब्धियों, कार्यक्रमों का त्वरित व समुचित प्रचार प्रसार का कार्य करेगा। 15मा छ कबीर धर्मदास वंशावली मिशन अपने दृष्टिकोण एवं आदर्शों से जुड़ी हुई सरकार की विभिन्न बुनियादी योजनाओं का समर्थन एवं मदद करने के लिए कार्य करेगा। कबीर धर्मदास वंशावली मिशन अपने अस्तित्व में आते ही सद्गुरु कबीर साहब के सिद्धांतों के अनुरूप जगत कल्याण एवं वैश्विक समाज सुधार का कार्य करने हेतु सदैव तत्पर है। कबीर धर्मदास वंशावली मिशन एक सामाजिक एवं आध्यात्मिक विचारधारा है जो मानव मात्र के हृदय में प्रवाहित होकर संपूर्ण जगत का कल्याण करने वाली है। 4 नम्बरमा कबीर धर्मदास वंशावली मिशन लिंग, जाति, राष्ट्रियता और धार्मिक सीमाओं से परे उत्कृष्ट मानव समाज की कल्पना को साकार करने वाला है। सबैले बुझ्नुहुन्छ स्पष्ट, एकैचोटि भनेकोमा तपाईहरुले बुझिदिनु होला, पछि तपाईहरुको पदाधिकारीहरूले स्पष्ट रूपमा जानकारी दिनेछ। र 6 नम्बरमा हेर्नुहोस्, कबीर धर्मदास वंशावली मिशन न्यायसंगत, समतामूलक, विकसित और शान्तिपूर्ण समाज बनाने में विशेष योगदान करेगा। सातौं नम्बरमा कबीर धर्मदास वंशावली मिशन समाज हित में सदैव प्रासंगिक। दामाखेडा यात्रामा गएको थिएँ। यसै यही केडिबी मिसन बारेमा हाम्रा भुटानबाट पाल्नु भएको छ हाम्रा लालमन साहेब, उहाँसँग यस बारेमा धेरै बसेर उहाँका मुख्य मुख्य साहेबहरूसँग सबैसँग बात मार्ने सुअवसर मिल्यो र उहाँले पनि भन्नुभएको छ। साथै यहाँ योगेश साहेबसँग बात भयो, जुनै ठाउँमा चौकार हुँदा त्यस्तो ओकेजनमा हजुरहरूले पनि अलिकति प्रचार प्रसार गरेको राम्रो भन्नुभयो। यो कुरो मैले दामाखेडाबाट नै विचार राखेको थिएँ, सोच राखेको थिएँ, किनभने यो सुनियो मात्रै तर त्यो पूर्ण कार्यभार निभाउन अहिले उहाँहरूले सक्नुभएको छैन आफ्नो स्थानमा, र अलिकति यसलाई द्रुत गतिमा बढाउँ भन्ने जुन चाहिँ मैले उहाँबाट पाएँ साहेबहरूबाट, र त्यही कुरोलाई नै अलिकति यहाँ म राख्न चाहन्छु। र हाम्रा विशेष गरेर यी नानीहरू जुन छ हिजो अस्तिको दिनदेखि भजनमा बसेको छ, हाम्रो यो केडिबी मिसन प्रवक्ता जुन हाम्रो उदित मुनि साहेब हुनुहुन्छ, उहाँको चाहना यही हो, यसमा फाल्टु कुरो केही छैन, आफूले आफूले पहिला सम्हालेर राख्नु। र अघि एउटा साहेबले भन्नुहुँदै थियो युवाहरूको काँधमा जिम्मेवारी अब आइसकेको छ। बुजुर्गहरू एउटा सल्लाहकार मात्रै हुनुहुन्छ। यसले गर्दा सारा विश्वव्यापी, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा यो अहिले केडिबी मिसन चलिरहेको छ। र म के भन्न चाहन्छु भने हजुरहरू जति हुनुहुन्छ, आमिन माता, युवा जागरण, हाम्रो सल्लाहकारहरू सबै तपाईँ हामी सबैकै हो। र यो उदित मुनि नाम साहेबको यो जुन अहिले निकालेको यो केडिबी मिसन छ, यसमा तपाईँ हाम्रो कमसेकम रुपियाँमा एक पैसा हामीले मद्दत गरेको छ, एक रुपियाँमा एक पैसा छैन भने त फोहोरै हुन्छ नि। त्यस्तै त्यस्तै त्यो पूर्ण गर्ने सबैको जिम्मेवारी मैले बुझेर आएको छु। नत्र भने यहाँ अहिले पदाधिकारी पनि धेरैलाई हामीले चुनिसकेका छौँ र उहाँहरूले गर्नुपर्ने हो, तर हामी सल्लाहकारको रूपमा मैले त्यो बुझेर ल्याएँ र साहेबको आदेश पनि त्यही छ। र मेरो रिक्वेस्ट के छ भने केडिबी मिसनमा जति पनि तपाईँहरूले अब आज विशेष सौरेनी र लगायत एकजना हाम्रो पेदोङको साहेब छ, उहाँलाई पनि हामी अलिकति एउटा चिनाउने छ तपाईँहरूलाई, र स्थानीय सबै चिन्नुहुन्छ तपाईँहरूले, त्यसको निम्ति विशेष म यहाँ उभिएको। तपाईँहरूकोमा कतिजना चाहिँ केडिबी मिसनसँग सम्बन्धित छ र को कोलाई के के चुनिएको छ र उहाँहरूलाई हाम्रो साहेबबाट खादा अर्पण हुनेछ। अनि यहाँ अलिकति म पहिले यहाँहरूलाई सजग गराउन चाहन्छु। हाम्रो डिस्ट्रिक्ट एडभाइजरमा हाम्रा ये सौरेनीसँग सम्बन्धित हाम्रो अधिकारी साहेब हुनुहुन्छ परशुदास सुब्बा, तपाईँ पनि अहिले तयार भएर बसिदिनु होला। र हाम्रो ब्लक रिप्रेजेन्टेटिभमा हुन्छ सञ्जीव शर्मा, तपाईँहरूलाई अहिले नाउँ बोलाउनु एकछिनमा तपाईँहरू आइदिनु होला। यसरी नै ब्लक सब डिभिजनको साहेब हुनुहुन्छ सुमन राई। त्यसै गरेर महिला रिप्रेजेन्टेटिभमा चाहिँ हुनुहुन्छ सबिता राई, अनि अर्को हुनुहुन्छ देवेन्द्र राई, अर्को हुनुहुन्छ यहाँ बन्दन राई, अनि यहाँ ग्राम युथ रिप्रेजेन्टेटिभ हुनुहुन्छ अभिषेक राई, अनि कमल साहेब, स्वर्णिमा राई, अनि हस्त नामदु। यी सबै साहेबहरूलाई म केही क्षण पश्चात तपाईँहरू तयार बसिदिनु होला। जब नाम आउनेछ तपाईँहरूलाई गुरु साहेबको हातबाट खादा अर्पण हुनेछ। र विशेष गरेर म यस मिसनबारे के भन्न चाहन्छु भने यो अलिकति होइन तर धेरैभन्दा धेरै हामीलाई अहिले चाहिएको कुराहरू यहाँनिर लेखिएको छ। तपाईँहरूको समय।
म धेरै लिँदिनँ। विशेष गरेर यो मेरो छेउमा यो देब्रेपट्टि देख्नुहुँदैछ सत्यमान सत्यनाम, अनि उतापट्टि यो सद्गुरु कबीर धर्मदास यो मिसन लेखिएको छ, अनि माथि यो इङ्ग्लिसबाट लेखिएको छ। जुन यो दृष्टि तपाईँहरूले हेरिहाल्नुहोस् होइन, तपाईँकोमा पनि होला, तर यो दृष्टि हो हाम्रो उदित मुनि नाम साहेबको चिन्हमा। यसको लोगो छ यहाँनिर, यो लोगो तपाईँहरूले देख्नुहुँदैछ। अनि यो लोगोमा यस्तो प्रकारको ज्ञानवर्धक कुराहरू यहाँनिर लेखिएको रहेछ। यो जुन कबीर साहेब र धर्मदास साहेब बिचमा देख्नुहुँदैछ, अनि यो चाहिँ चन्दन कलरको छ। चन्दन हामीले लाउँछौँ सदा शीतलताको प्रतीक हो, त्यसले गर्दा चन्दन कलरले यहाँ बनाउनु भएको रहेछ। अनि यहाँ माथि जुन देख्नुहुँदैछ, यहाँ त देख्नुहुँदैछ यो उसमा पोस्टरमा यहाँनिर यो यसो बटवृक्षको रुख यहाँनिर उहाँहरूले यहाँ लेख्नु भएको छ, त्यो आधारमा बनाउनु भएको छ। अनि बटवृक्षको यहाँनिर जुन जुन पात देख्नुहुँदैछ, 42 वंशको उहाँहरूले यसको उदाहरण दिनुभएको छ, 42 पत्ता छ। अनि 42 पत्तामा सबैभन्दा एउटा ठुलो यहाँ बिचमा देख्नुहुँदैछ, अलिकति ठुलो, उहाँ नै हुन्छ वर्तमान केडिबी हामी प्रवर्तक हाम्रा उदित मुनि नाम साहेब, उहाँको लक्षण। अनि यो छेउछेउमा यहाँ जो दुईटा यहाँ दियो जस्तो देख्नुहुँदैछ, यो हाम्रो 5 पङ्खुरीले बनिएको जिउ र त्यसमा जति बेला हाम्रो यहाँनिर कबीर साहेबको प्रकट हुनुभएको थियो, त्यति बेला त्यस ठाउँमा कमलको फुलमाथि कबीर साहेब हाँसिरहेको तपाईँ हामी सबैलाई जानकारी छ। र त्यसै हाँसिरहेको बेलामा माथिबाट कि सूर्यको किरण आएर यहाँनिर यो जुन देख्नुहुँदैछ तपाईँले यसमा, यो सूर्यको किरण 5 पङ्खुरीमाथि यो सूर्यको किरण आएर चाहिँ कबीर साहेबलाई ज्ञान दिनुभएको। यो ज्ञान चाहिँ यहाँ लेखिनु भएको छ, उदित मुनि नाम साहेब अब प्रकाशमा आउनुभएको। उहाँले उज्यालो हामीले 2-3 महिना अगाडि यस विषयमा बृहत चर्चा गरिकन हामीले रुपियाँ पैसा जति नै दान गरे पनि कहिले सक्दैन अरे। जसरी समुद्रबाट एक घैलो पानी उता उठायो भने जतिको तति नै हुन्छ अरे। यो साहेब कबीरको हामीलाई सङ्केत हो, हामी दानी हुनुपर्छ। र यसै साहेबको यो सुन्दर साखीको साथसाथै विशेष मेरा आश्रममा विराजित पूजनीय गुरु साहेबको चरणकमलमा सर्वप्रथम म कोटि कोटि बन्दगी नमन गर्न चाहन्छु। साहेब बन्दगी। यस्तै गरी हाम्रा दामाखेडा वंशघरमा वर्तमान रहनुभएका हाम्रा परम दयालु पञ्च 108 प्रकाश मुनि नाम साहेबको चरणकमलमा पनि कोटि कोटिको सुरत बन्दगी म अर्पण गर्न चाहन्छु। साहेब बन्दगी साहेब। यसै गरिकन नवउदित वंशाचार्य हाम्रा उदित मुनि नाम साहेब जो वर्तमान समयको उहाँ साक्षात ईश्वर परब्रह्म हुनुहुन्छ, उहाँको चरणकमलमा पनि म कोटि कोटिको सुरत बन्दगी अर्पण गर्न चाहन्छु। साहेब बन्दगी साहेब। लगायत आजको यस फागुने पूर्णिमाको आनन्दी चौकाको कमसेकम 3 दिनदेखिको यस कार्यक्रममा आज यस विराट कार्यक्रम सत्सङ्ग भवनमा सत्सङ्ग सभामा उपस्थित रहनुभएका विशेष हाम्रा छिमेकी राष्ट्र नेपालबाट पाल्नुभएका हाम्रा मण्डली साहेब, मण्डली माई साहेब, झापा जिल्लाबाट इलामबाट माफ गर्नुहोला, झापा जिल्लाबाट अन्य हाम्रा धर्मको पदाधिकारीगण, इलामबाट पाल्नुभएका हाम्रा धर्म पदाधिकारीगण, साथै हाम्रा अन्य दार्जिलिङ, कालिम्पोङ, पेदोङ सबैबाट पाल्ने।